ले रोपा भनेपछि ले इन्डिया म त।
ए रोपा लाउनु पर्यो अरे आउला भुँडा
हेलो गाइज, welcome back. फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो एउटा नयाँ भ्लगमा। आज चाहिँ हाम्रो घरमा बेन्नो उपाड्ने हैन, अनि भोलि चाहिँ हाम्रो यहाँ रोपाइँ छ। त्यही भएर बिहानै मम्मी बाबा खेतमा गइसकेका छन्। म पनि बिहान 5 बजे उठेर कुट्टी सुट्टी काटेर भित्र झाडु साडो लगाएर बल्ल उठेर बाहिरतिर आएको छु। आज मौसम एकदमै प्यारो लागिरहेछ हैन, चिसो चिसो छ। हिजो राति हल्का हल्का भए पनि झमक झमक पानी परेको रहेछ। भित्र मम्मीले खानासाना पकाउनु भएको छ, खानासाना नास्ता सास्ता गर्छु। अनि मैले पनि खेततिर गएर बुझ्नुपर्ने छ के छ कस्तो छ, म तपाईँहरूलाई पनि देखाउँछु। बिउ उपाड्नु भनेको के हो, कसरी उपाड्छन् अनि के गर्छन् भन्ने कुरा सबै देखाउँछु। अनि यता चाहिँ छ हाम्रो रोहित, जसले चाहिँ मोमो बनाएको थियो एकदमै टेस्टी। हेलो भन्थे। सो अब हेरौँ मम्मीले के के बनाउनु भएको छ। भोलि चाहिँ सबैको लागि बनाउँछन्, तर आज चाहिँ हाम्रो लागि हो सोयाबिन आलुको सब्जी। अनि यहाँ छन् रोटीहरू, यसमा छ दुध। अब गाई चट्टसँग मिलाएर नास्ता गरिन्छ, त्यसपछि जान्छु म यहाँदेखि बजार जानुपर्ने छ। हाम्रो ठुलमम्मी आउँदै हुनुहुन्छ, ठुलमम्मीलाई ल्याउन। ठुलमम्मी पनि रोपाइँ गर्न आउँदै हुनुहुन्छ। सो पहिला नास्ता गरौँ। गाइज अहिले म बजार जाँदैछु ठुलमम्मीलाई ल्याउन, तर मौसम वेदर चेक गर्नुहोस् त, यति खतरनाक वेदर भइसकेको छ। काला काला बादलहरू हल्का हल्का छिटा परिरहेको छ पानीको, अनि पानी पर्ने पुरै मौसम भइरहेछ। यस्तो मौसम भएपछि रोपाइँ गर्न पनि अनि बिउ उखाल्न पनि एकदमै मजा आउनेछ। अहिले चाहिँ ठुलो मम्मी र म जाँदैछु खेततिर पानी पुगाउन। अनि हल्का हल्का झिमिक झिमिक पानी पनि परिरहेछ। यता हेर्न सक्नुहुन्छ एकदमै राम्रो मौसम भइरहेछ। आज मौसम कस्तो छ ठुलो मम्मी?
राम्रो छ आज, कति रमाइलो हुने हो।
राम्रो छ। अब ठुलो मम्मी पनि खेतमा गएर बिउ उखाल्छन्, अनि हामीहरू त्यहाँ गएर देखाउँछु को को उखालिरहेछन्, के के गरिरहेछन् भन्ने कुरा हुन्छ। अनि हाम्रा भैँसीहरू चाहिँ यसरी मस्त पानीको मजा लिएर सुतिरहेछन्।
अरे बाप।
सो गाइस हामीहरू खेतनिर पुग्नेवाला छौँ। उता छ हाम्रो खेत, हेर्न सक्नुहुन्छ। अझ बेड्नु साह्रो छ कोलो, मजा आउनु पर्यो। आज बिउ उखालिँदैछ अनि एकदम मस्त मौसम छ, हेर्न सक्नुहुन्छ। आसमान पुरै कालो बादलहरूले भरिया छ। अनि बिउ उखाल्न चाहिँ एजेड एजेड मान्छेहरू मात्र आउँछन्, किनभने 20-25 देखि 40 वर्षसम्मका हुन्छन् तिनीहरू रोपाइँ गर्नमा एक्सपर्ट हुन्छन्, तिनीहरू रोपाइँ गर्छन्। अनि यिनीहरूले रोपाइँ गर्न सक्दैनन् त्यति खासै, त्यही भएर यिनीहरू बिउ उखाल्ने काम गर्छन्। सो गाइज हेर्न सक्नुहुन्छ म खेतमा आएँ, मम्मीले पुरा भरपुर फाइदा उठाउँदै हुनुहुन्छ। यो यति ठुलो पुलो छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ मैले आफ्नो प्यारो प्यारो टाउकोमा राखेर लग्नुपर्ने रहेछ। म यो उचाउन सक्छु कि नै?
ओ बजरङ्गबली की जय। गाई सकेन यसले, सकेन सकेन।
खुल्ला छ।
तेरो बाबा बादा इसी भारन बिसा न
ले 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 भइगयो, झालले झालले झालले। बाबालाई बाँध्न आउँदैन भन्दै हुनुहुन्छ मम्मी। ल नै नै ठिक छ, ल म जान्छु है त, ल बाई।
भारन बिसा मुसा दिनु। ल भाइ, ल पछि आउने एक कुरो काटिराख ल।
ओके, यहाँदेखि घर पुग्नसम्म त हालत डाउन भइहाल्ने। ए झड्या।
खेतदेखि घाँस लिएर यता राखिसकेँ। अब चाहिँ फ्रुटी लगेर जानुपर्ने हुन्छ, फ्रुटी पिलाउनु पर्ने हुन्छ। यस्तो मौसममा ताकत आउँछ अनि भकाभक काम गर्नुहुन्छ नि त, त्यही भएर मैले बनबासादेखि नै फ्रुटी किनेर ल्याएको थिएँ। अब चट्टसँग फ्रुटी लगेर जान्छु। मस्त पानी परिरहेछ होइन, अनि मलाई चाहिँ यहाँ गोबर र्याल्नै छ, हेर्न सक्नुहुन्छ गोबर र्याल्नै छ। त्यही भएर मैले अघि नै पानी पर्दा नै यो बाटा लगाइदिएको थिएँ। अब यो पानी यसमा हालेर मस्तसँग र्यालेर बगाइदिनु पर्ने हुन्छ, त्यसपछि गोबर ग्यास आउँछ होइन। सो अब गोबर र्याल्नु पर्यो। बाबा घरमा भएको भए अहिलेसम्म गोबर र्यालिहाल्थे, खेतमा जानु भएको छ त मेरो जिम्मेवारी हुन्छ गोबर र्याल्ने। सो म गोबर र्याल्छु। यसलाई रिटाउनु पर्ने हुन्छ। फर्स्टमा सुरु सुरुमा खुब तागत लाग्छ, त्यसपछि बिस्तारै पग्लिँदै जाँदा सजिलो हुन्छ। हाम्रै रुखदेखि खसेको रहेछ यता आँप भेटेँ मैले। अब यसलाई चट्ट पखालेर हल्का हल्का पाके जस्तो लागिरहेछ, यसलाई धुनु पहिले। यस्तो छ तर आफै रुखमा पाकेको हो, खै किडा पनि हुन्छ कसै कसैमा, झरेर फुट्या छ यता। अब चाहिँ यो किटक्याटको अनबक्सिङ गर्नेछौँ। अनबक्सिङ गर त, टुटा टुटा। अरे यो त अलगै टाइपको अनबक्सिङ भयो गाइज।
ऐसे खोलते हैं किटकैट को, ये ऐसे करते हैं चट।
वाह
तो
किटक्याट आउँछ है त, राम्रो छ। सो गाइज अहिले चाहिँ हामी दुईटै खेतमा जाँदैछौँ, त्यही भएर घरमा कोही छैन। अब ताला लगाउनु पर्ने छ। स्याङ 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 ठ्याङ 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 शक्तिमान चुई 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 चुई। यता चाहिँ छ हाम्रो एउटा फ्रुटीको बोतल अनि एउटा सानो ड्युको बोतल। मान्छे चाहिँ त्यहाँ 10 जना छन्, त्यही भएर हामीहरू गिलास लगेर तिनीहरूलाई जुस खिलाउन जाँदैछौँ। Okay, like comment share subscribe गरिदिनु। एकदमै हिलो भइसकेको छ, यहाँ पानी पर्या परै थियो नि त, त्यही भएर खेतमा त हिँड्न लायकको छैन। जसरी तसरी जान्छौँ, खुट्टा धसियो भने चप्पल जहाँ धसियो त्यहीँ छोडिदिन्छौँ। हाम्रो आमा बिँडी खान नारायण एक फेर जोरले तान्नुबाट सुई धुका फाला भयो।
Disclaimer, smoking is injurious to health.
ल गाइज फाइनली हामीहरू खेतमा पुगिसक्यौँ अनि यति बिउ उखालिसकेका छन्।
ना ना बोल भी आने को
ल मम्मी अब यो रोपाइँ गर्दा छ त्यसलाई
दिखा मुझे। रुक रुक अब
अब बेन्नमा रोपा अन्त ल अहिले।
मेरो अर्की रोपाइमा नयो भूल्या एक कली एक
मलाई आइतबार रोप ठिक हो, शनिबार
रोप रोप रोप।
ल
रोप्नु।
यो लागि रोप्दो लाग्छ, न्यारो रोप्दो लाग्छ के भयो
ले रोपा भनेपछि ले इन्डिया म त
रोपा लाउनु पर्यो अरे ल भुलाउनु लाग्छ। रोपा लाउने भनेको
को
मेरो भिडियो देखबाट त आयो तोड्ने वालो ना मिल्यो एकले
यस्ता चनिया छन् जहाँ बक्रा त झन्।
पहाड गल्यौँले अरे भगवान्का।
सो गाइज अहिले चाहिँ हामीहरूले खेतमा जुस सुस पुगाएर आइसक्यौँ अनि आफै बाँधेर खान्छन्। त्यति बेलासम्म हामीहरूले हल्का कामसाम गऱ्यौँ, त्यहाँ फोटोसोटो भिडियो सिडियो खिच्यौँ। अब घर जाएर घरको कामसाम गर्नुपर्ने छ, हो कि नै रोहित? के बोल्न यार, तैँले बोलेको खुब राम्रो मान्छन् रे।
तैँले मेरो फोटो नै खिचिदिए बाई।
किन खिच्दैन? धेरै फोटो खिचेको छु तेरो मैले।
एक गट्टा फोटो खिच्या छ।
भाइ फोटो खिच्नको लागि मुख राम्रो हुनुपर्छ, क्यामेराले मात्र हुँदैन,
फोटो खिच्नको लागि मान्छेलाई फोटो खिच्न आउँदैन।
आँदैन। अहिले चाहिँ मैले यता भात बसालिसकेँ, केही छिनमा खेतदेखि आउँदै होलान्, आउँछन् फेरि भात पकाएर राख्यो भने ठ्याक्क खानलाई हुन्छ होइन।
अहिले चाहिँ सबै खेतबाट आइसके अनि तामझाम सबै ल्याइसके, बिउ उखालिसकेका रहेछन्, त्यही भएर सबै आफ्नो घरतिर लागिसके। अनि हाम्रो घरका पनि सबै आइसके। उता हाम्रो ठुलो मम्मी हुनुहुन्छ अनि मम्मी चाहिँ भैँसीकोमा जानुभएको छ, म तपाईँहरूलाई देखाउँछु। मम्मी यता हेर्न सक्नुहुन्छ, हाम्रो मम्मी चाहिँ अहिले भैँसीलाई नुहाउँदै हुनुहुन्छ। एमी भैँसीको नाम के हो?
कैलाश।
भाइ खबरदार, यसको नाम हो बसन्ती। बसन्ती कुत्तो के सामने मत नाच्ना। दिउँसो चाहिँ मस्त सुतियो होइन, अहिले चाहिँ पालो आएछ कुट्टी काट्ने। ऊ पनि यति धेरै घाँस छ, मम्मी पनि कुट्टी काट्ने अनि म पनि कुट्टी काट्ने। यो चाहिँ हेरेर बस्ने। लुगामा बोतल लेखी निन्जा टेक्निक। गाइज हाम्रो भोलि रोपाइ छ नि त, त्यही भएर यहाँ हेर्न सक्नुहुन्छ रोपाइको लागि भनेर आलु र प्याज छिलेर राखिसके। अनि यहाँ चाहिँ छ चना, भोलि यसैको सब्जी बन्छ। अनि अहिलेको लागि म सब्जी बनाउँदैछु यहाँ आलु प्याजको। हेर्न सक्नुहुन्छ क्या राम्रो कलर आइसकेको छ। यसमा छाइ हाल्नुपर्ने हुन्छ। भोलि बिहानै उठेर धेरै काम हुन्छ, त्यही भएर अहिले नै यो प्याज र आलु छिलेर राखेका छौँ, भोलि सजिलो होला भनेर। आजको भिडियोमा बस यति नै। भिडियो मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला। भोलि पनि आउनेछु नयाँ भिडियो लिएर, तबसम्मका लागि bye bye।
I got some dirty shit to pick up at the dry cleaner. I got a tidy bitch to pick up, I got love Selena.